हजुर एन्ड दर्शक नमस्ते, म दीपक बन्जाडे 03 युट्युब च्यानल है। सम्पूर्णलाई एकमुष्ट गरी दर्शक नमस्ते भन्न चाहन्छु। म आज लगत्तै शनिबारको दिन पारेर सुपा देउराली घुम्न गइरहेको थिएँ। ल हेर्नुहोस् त कति रमाइलो छ, भिडभाडहरू छ, धेरैहरू मान्छे आउजाउ धेरै छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। म त प्रत्यक्ष भिडियो बनाइरहेको छु, तपाईँ सब देख्न सक्नुहुन्छ। गाडीहरू आउनेछन् जानेछन्, ट्याक्क रमाइलो छ। यो शनिबार चाहिँ एकदम रमाइलो हुन्छ यस सुपा देउरालीमा। प्रायः जसो बाहिरबाट पर्यटकहरू आउँदै हुनुहुन्छ, आएर पहिले बसिरहनु भएको हुन्छ बिहान पूजाको लागि भनेर। तपाईँले देख्न सक्नुहुन्छ अलरेडी कति लामो लाइन छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। सुपा देउराली भनेपछि कसले चिन्दैन होला राज्यबलीको जमानामा पनि होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विदेशतिरबाट, इन्डियातिरबाट पनि, बाहिर बाहिर कन्ट्रीतिरबाट पनि आएर दर्शन गरिरहनुहुन्छ र ठिकै छ सबैले। र सुपा देउरालीमा यो रक्षा गर्नुभएको छ सबैलाई। जे होस् तपाईँको अरू दिनभन्दा चाहिँ शनिबार चाहिँ धेरै रमाइलो हुन्छ हाम्रो सुपा देउरालीमा। यस बाहिरबाट भक्तजनहरू आउनुहुन्छ र बोकाहरू लिएर आउनुहुन्छ, चढाउनुहुन्छ। धेरै सुपा देउराली माईलाई मागेको चिज अवश्य पुरा पनि अवश्य पुरा हुन्छ भन्ने हजुरको सबैको धारणा पनि छ र हाम्रो पनि धारणा त्यही हो। मनले मागेको चाहिँ कहिलेसम्म नै भन्नुभएको छैन। सुपा देउराली माईले रक्षा गर्नुलाई सबैको रक्षा गर्नुहुन्छ। तपाईँहरू पनि कहाँबाट हुन्छ, विदेशतिरबाट हुन्छ, इन्डियातिरबाट हुन्छ, प्रायः जसो इन्डियातिरबाट पनि आएर दर्शनहरू गरेर जानुहुन्छ, देखिरहेका हुन्छौँ हामीले। तपाईँले देखिरहनु भएको छ होला सुपा देउरालीमा शनिबारको दिन ल हेर्नु त कस्तो हुन्छ भने लाइन पालो पाउनलाई पनि गाह्रो हुन्छ। यो लाइन हेर्नु न कस्तो छ, लाइन कच्चा कच्चा लाइन लगाएर पालो पालो गर्नुभएको छ। लाइन पनि तपाईँको लास्टसम्म पुरै लाइन नै छ। सुपा शनिबारको दिन धेरै नै मान्छेहरू आउने जाने कार्यक्रम धेरै हुन्छ, भक्तजनहरू धेरै आउनुहुन्छ र लाइन भन्नुहुन्छ भने लाइन पनि परेसम्म छ, तपाईँको लास्टैसम्म लाइन छ। के गर्नु गाह्रो छ हो, उनीहरू पनि कैयौँ एक डेढ घन्टा दुई दुई घन्टाको लाइनमा बसेर चाहिँ दर्शन गरेर बल्ल चाहिँ दर्शन गर्न पाउनुहुन्छ। शनिबारको दिन धेरै भिड हुन्छ कि हाम्रो सुपा देउरालीमा शनिबारको दिन। तपाईँले देख्न पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। म दीपक बन्जाडे अर्घाखाँचीबाट हो सुपा देउराली सन्धिखर्कबाट है। पनि धेरै भिड नै हुन्छ। अब पार्किङको व्यवस्था पनि हल्का भएको, पहिलाको भन्दा त धेरै नै हल्का भएको छ, तर पनि अझै पनि पार्किङको व्यवस्था फुल्ली रूपले सहज भएको छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले, बकेर देख्न सक्नुहुन्छ। आउजाउलाई चाहिँ यात्रुहरूलाई, बसहरूलाई, गाडीहरूलाई, ट्याक्सीहरूलाई, जिपहरूलाई, सम्पूर्ण यात्रुहरूलाई पनि हल्का गाह्रो नै भएको छ, देख्न सक्नुहुन्छ है। अरू दिनभन्दा शनिबारको दिन धेरै नै हुन्छ। हेर्नु तपाईँले आफैले पनि देख्न सक्नुहुन्छ। टोकरीहरू बोकेर टाउको माथि माथि राखेर साइडमा छोपेर भित्र जानुभएको छ, छिर्नु भएको छ। गेट लगाइएको छ, भित्र धेरै नै मान्छे प्रवेश गर्न धेरै भएर अहिले चाहिँ हल्का गेट लगाइएको छ र उहाँ हल्का भित्र दर्शन गरेर फर्किँदाखेरि गेट खोलिनेछ र यताको पास गरिनेछ। तपाईँले बकेर देख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त।
सबैले माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। दीपक बन्जाडे 03 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथ सपोर्ट हजुरहरूको चाहिएको छ र साथ सपोर्ट गरिदिनु होला र सकेसम्म माया गरिदिनु होला। भिडियो हेरिदिनु होला फुल्ली, कस्तो लाग्छ हजुरलाई सल्लाह सुझाव दिनु होला, प्रतिक्रिया दिनु होला। नयाँ नयाँ हो होइन, बनाउँदै जानेछु, कोसिस गर्नेछु, ट्राई गर्नेछु। तपाईँले साथ र सपोर्ट हौसला दिनुभयो भने म अझै नै कोसिस गर्नेछु। त्यही भएर सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु सम्पूर्ण मेरो प्रिय मित्र साथीहरूलाई। भिडियो बनाइरहेको छु, जाम पनि लागेको छ सुपा देउरालीभित्र हेर्न सक्नुहुन्छ। र त्यही क्रममा हाम्रो घरैको गाडी अङ्कलले गाडी लिएर आउँदै हुनुहुन्छ तलबाट। जे होस् भिड छ, के गर्ने, गाह्रो छ हो। यहाँ त पार्किङ गर्न पनि गाह्रो छ। उताबाट उँधो पठाउँछ, अनि उताबाट उता पठाउनुहुन्छ ट्राफिक सरहरूले। के गर्ने, कता राख्ने टुङ्गै छैन क्या। तल राख्यो तल प्याक छ, माथि राख्यो माथि प्याक छ, माथि लैजान हुनुहुन्छ र यात्रुहरूलाई हिँडेर जानलाई धौ हुन्छ। त्यही त हो नि, समस्या सबैको हो, हाम्रो मात्रै होइन। ट्राफिक दाजुहरूलाई पनि गाह्रै छ तल माथि गराउनको लागि। अब बिहानदेखि बेलुकीसम्म खटिनुहुन्छ उहाँहरू पनि, तपाईँले देख्न सक्नुहुन्छ पक्कै। सबैलाई गाह्रो छ। म पनि अब ट्याक्क मान्छेहरू प्यासेन्जरहरू राखेर फर्किँदैछु। दिदीहरू भाउजूहरू पुरा गाडीमा हाँस्दै कुराकानी गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। घुम्न जानुभएको उहाँहरू के गर्ने, गाह्रो छ, घुम्नु पर्यो। दुई दिनको जिन्दगी मरिलानु के छ र, तपाईँलाई पनि के भनौँ, रमाइलो गर्नु होला, घुम्नु होला सम्पूर्णजना, त्यही नै भन्न चाहन्छु। उहाँहरू पनि घुमिरहनु भएको छ, गीतको तालमा रमाइरहनु भएको छ गाडीमा बकाइदा भाउजूहरू दिदीहरू सम्पूर्ण देखिरहनु भएको छ होला, उहाँहरूले पनि देख्नु भएको छ। र देख्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई मेरो तर्फबाट पनि। भाइरल हुने भयो धेरै, अरू त्यस्तै हो। म पनि यसो भिडियोमा देखियो उहाँलाई यसो ब्याक गरेर क्यामेरा गरेर देखिरहेको छु। यस्तै हो नि जिन्दगी, के छ र, हल्का फुल्का रमाइलो त हो नि, दुई दिनको जिन्दगी मरिलानु के छ र।
फोटो खिच्न पऱ्यो त्यहीँ आउनु है सर, जुत्ता चप्पल भएको ठाउँमा फोटो खिच्न पऱ्यो त्यहीँ आउनु है।
पुरा खोज्छु आएछ जस्तो छ लाइन। जय जय। भिडियो बनाउने क्रममा म पनि अब अन्तिम अन्तिममा भिडियोमा आइसकेको छु र सबैजनाले साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु है। सम्पूर्णलाई एकमुष्ट गरी सब्सक्राइब गरिदिनु होला दीपक बन्जाडे 03। धन्यवाद।